धरकपट गर्ने, गिरफ्तार गर्ने, बयान लिने, सम्पत्ति शुद्धिकरण भन्ने, भ्रष्टाचार भन्ने, के भन्ने मोडलमा जानुभयो र प्रतिशोध साध्ने र द्वन्द्व मिचाउनु भयो भने यो मुलुकको लागि पनि हित हुँदैन। र बाघ कहिलेकाहीँ आराम गरेर सुतेको बेला चाहिँ बाघ मऱ्यो होला भनेर ठानेर जुङ्गा ओखल्नु पनि भएन। त्यसो गऱ्यो भने बाघ बिउजिन्छ र निदाएको बाघले एट्याक गर्छ।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। मजदुर किसान के भन्छ?
हामीले दादागिरी देखाउन खोजेको होइन, किनभने जनताले चाहेको सबभन्दा ठुलो पार्टी एमाले हो। संवैधानिक प्रक्रियामा देश आउनु पर्यो, सुशीला कार्की राजीनामा दिनु पर्यो, संसद पुनर्स्थापना हुनु पर्यो। त्यो संसद पुनर्स्थापना भए 84सम्म होइन, त्यसलाई अर्ली इलेक्सनको माध्यमबाट हामी सम्बोधन गर्न सक्छौँ। 2-3 दिन संसदको बैठक बस्नु पर्यो। त्यसले संविधानका केही महत्त्वपूर्ण धाराहरूलाई संशोधन गर्छ, त्यसले सर्वदलीय सरकार जेनजी सहितको प्रतिनिधि सरकार बनाउँछ।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। मजदुर किसान के भन्छ? मजदुर किसान के भन्छ? हाम्रो पार्टी हाम्रो देश, हाम्रो पार्टी हाम्रो देश, हाम्रो पार्टी हाम्रो देश, हाम्रो पार्टी हाम्रो देश। मजदुर किसान के भन्छ? मजदुर किसान के भन्छ?
सन्देश लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा नेपाली जनता अब सशक्त दबावका साथ अगाडि आयो भन्ने कुरा हो।
जुन तहका अराजकताहरू प्रकट हुँदैछन्, बिचरा ती जायज र सही इस्यु उठाएका जेनजीहरूलाई दुरुपयोग गरेर अराजक र आपराधिक गतिविधि बढ्ला भन्ने कुरामा सिङ्गो समाज त्रसित भइरहेको बेलामा हामीले समाजको मनोबल बढाउने, समाजको प्रतिरोधी क्षमता बढाउने हिसाबले र प्रहरी प्रशासनको गिरेको मनोबल पनि उठाउने र राज्यलाई सहयोग पनि गर्ने, चाहे त्यो प्राकृतिक विपत्ति परेको बेला होस्, चाहे अपराध नियन्त्रणको सन्दर्भ होस्, चाहे प्रहरी चौकी लगायतका सरकारी कार्यालयको पुनर्निर्माणको सन्दर्भ होस्, होइन, यी तमाम कुरामा सहयोग गर्ने हिसाबले स्वयंसेवकीय भूमिका खेल्ने फोर्स हो त्यो। त्यो कुनै जुझ्ने लड्ने भिड्ने खालको फोर्स होइन, होइन। अब आज चाहिँ हामीले एमालेको पङ्क्तिलाई यो जेनजी मुभमेन्टमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले हाम्रो अध्यक्षज्यूलाई टार्गेट गरे, एमालेलाई टार्गेट गरे। हामीले उठाएको राष्ट्रियताको मुद्दा, हामीले उठाएको सामाजिक सद्भावको मुद्दा, विकास र समृद्धिका मुद्दाहरूलाई उनीहरूले मन पराएनन्, उनीहरूको मिसनसँग त्यो बाजियो भन्ने हाम्रो बुझ्या हो। त्यसो भएको हुनाले जनताको बल नै सबैभन्दा ठुलो बल हो। जनताको बलभन्दा अरू बल यहाँ हाबी हुनु हुँदैन। शासन सत्तामा जनताको बल प्रकट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुनाले हामीले देशव्यापी कार्तिक 22 गते वडा तहको प्रदर्शन गऱ्यौँ, 25मा नगरपालिका र गाउँपालिका तहको गऱ्यौँ, 29मा हामीले जिल्ला तहको गऱ्यौँ। अब भ्यालीभित्र चाहिँ हामीले आज गऱ्यौँ। भ्यालीभित्र आज हाम्रो गर्नुको कारण चाहिँ के थियो भने सबभन्दा आन्दोलनको निशाना भ्याली थियो, सबभन्दा धेरै आतङ्क भ्यालीभित्र थियो। त्यो भएर यो आतङ्कको मनोविज्ञानलाई पनि चिर्नुपर्छ भन्ने मनसायले हिजो हामीले भोलिन्टियर फोर्स बनायौँ। त्यसले भ्यालीको मनोविज्ञानलाई भत्तै उठायो। धेरैतिरबाट धेरै बुद्धिजीवीदेखि लिएर मानव समाज, नारी समाजले चाहिँ हामीलाई एकदम रेस्पोन्स गरेर धन्यवाद भनेर बधाई दिनुभयो। आजको यो शान्तिपूर्ण प्रदर्शनले सिङ्गो भ्यालीभित्रको मुलुकको राजधानीको चाहिँ एउटा मनोबल बढाउने एउटा यसको मुख्य मनसाय हो भने अब अर्को चाहिँ नि वर्तमान सरकार अवैधानिक हो। अब बालेनजीले बन्द कोठामा बसेर स्ट्याटस लेखेको भएर संसद विघटन भएको छ, होइन। उहाँले आह्वान गरेकै भएर लोकतन्त्र झन्डै सेनाको हातमा गएको थियो। झन्डै सङ्कटकाल लगाउनेदेखि लिएर पूर्व ज्ञानेन्द्रलाई फिर्ता ल्याउनेसम्म खेल भए। निर्मल निवासका आसपासका गोप्य र शङ्कास्पद ठाउँहरूमा मिटिङ भए, बानेश्वर आसपासका गोप्य र शङ्कास्पद ठाउँमा मिटिङ भएर आर्मीका जसाब र कर साहबसँग समन्वय गरेर कुन नेतालाई कुन हेलिकप्टरमा लैजान्छ भन्ने तहकासम्म कुराहरू, कुन घरमा आगो लगाइन्छ भन्ने कुराका तहसम्मका प्रधानमन्त्री सुशीला कार्की र ओमप्रकाश अर्यालजीको अडियो समेत सार्वजनिक भइसकेका छन् मिडियाहरू मार्फत। भनेपछि यो परिवेशमा चाहिँ हामीले यो असंवैधानिक सरकारलाई हटाउनुपर्छ, संसद पुनर्स्थापना गर्नुपर्छ, जेनजीका जायज मागहरूलाई संविधान संशोधन मार्फत सम्बोधन गर्नुपर्छ। त्यस पछाडि बन्ने सर्वदलीय र सर्वपक्षीय सरकारमा जेनजीको समेत एउटा महत्त्वपूर्ण प्रतिनिधित्व गराउनुपर्छ र उनीहरूका मागहरू एउटा दलहरूप्रति उनीहरूको रिस अझै मरेको छैन भने दलभन्दा बाहिरका साझा व्यक्तित्वबाट प्रधानमन्त्री बनाउने कुरा भयो भने पनि हामी सहमतै छौँ। त्यो कुरामा पनि संविधान संशोधन गर्नुपर्छ, किनभने संविधानको धारा 73 को 1 2 3 4 ले यो सरकार चिन्दैन भनेपछि पूर्व प्रधान न्यायाधीश भएको मान्छेलाई पनि संविधानले चिन्दैन भनेपछि संविधानले नचिन्ने सरकार आज यो मुलुकमा छ र त्यो सरकारको गतिविधि कुनै एउटा अनुभवी राजनीतिक दलको जस्तो छैन। जस्तो तपाईँलाई उदाहरण दिउँ, गृहमन्त्रीज्यूले अस्ति एमालेको बागमती प्रदेशका नेताहरू भेट्न गए, सुदन गुरुङ र गृहमन्त्रीलाई यस्तो ठाउँमा उनीहरूले भेटे कि सिमराको आन्दोलनलाई भड्काउने र काठमाडौँको हिजोको हाम्रो कार्यक्रम र आजको कार्यक्रममा चाहिँ बिथोल्ने अथवा त्यसको विरुद्ध नकारात्मक भ्रम फिजाउने सल्लाह गरिरहेको बेला हामीले भेट्यौँ होइन। अब मेरो आग्रह चाहिँ के हो भने दलहरूलाई निषेध गरेर यो परिस्थिति त सहज हुँदैन, चुनाव पनि हुँदैन। त्यसो हुँदाखेरि प्रधानमन्त्री र गृहमन्त्रीज्यूले चाहिँ शीर्ष नेताहरूलाई भेट्नु पऱ्यो। कमसेकम शेरबहादुर देउवा र आजु देउवा त्यो तहको बिरामी हुनुभयो, सिङ्गापुर जानुभयो, एक कल फोन गरेर उहाँले चाहिँ नि स्वास्थ्य लाभ कामना पनि गर्नु भएको छैन भन्ने कुरा हामी सुनिरहेछौँ होइन। र दलहरूलाई उहाँले बोलाउनु पऱ्यो। अब दलहरूलाई बोलाउने भनेको गजाङ गुन्जुङ 120 62 दल बोलाएर यो प्रभावकारी दलहरूको समेत गरिमा घटाउने जुन काम गर्नुभयो त्यो खालि मात्रै गर्नुभएको छ। र उहाँको 21 गते चुनाव, फागुन 21 गते चुनाव गराउने कुरामा चाहिँ कुनै ग्यारेन्टी छैन। त्यो चाहिँ चुनावतर्फ होइन, मुलुकलाई चाहिँ सङ्कटतिर, अप्ठ्यारोतर्फ, एउटा अँध्यारो सुरुङतर्फ लैजाने म्यानमार जस्तो, बङ्गलादेश जस्तो, श्रीलङ्का जस्तो जुन मोडलमा मुलुक जान खोज्दैछ त्यसलाई रोक्नुपर्छ। त्यसो हुँदाखेरि यो संवैधानिक प्रक्रियामा देश आउनु पर्यो, सुशीला कार्कीले राजीनामा दिनु पर्यो, संसद पुनर्स्थापना हुनु पर्यो। त्यो संसद पुनर्स्थापना भए 84सम्म होइन, त्यसलाई अर्ली इलेक्सनको माध्यमबाट हामी सम्बोधन गर्न सक्छौँ। 2-3 दिन संसदको बैठक बस्नु पर्यो। त्यसले संविधानका केही महत्त्वपूर्ण धाराहरूलाई संशोधन गर्छ, त्यसले सर्वदलीय सरकार जेनजी सहितको प्रतिनिधि सरकार बनाउँछ। प्रतिनिधि सभा बाहेकको सदस्य प्रधानमन्त्री साझा व्यक्तित्व आउने स्थिति भयो भने त्यसले बाधा अड्को फुकाको पनि संशोधन गर्छ र 6 महिना 8 महिना पछाडि त्यसले चुनाव तोक्छ र चुनाव सकिँदा साथै लगत्तै त्यो चाहिँ संसद आफै विघटन हुन्छ। यो मोडालिटीमा जाउँ भनेर हाम्रो अध्यक्षले 6 बुँदे प्रस्ताव अगाडि सार्नु भएको छ। कङ्ग्रेस पनि यसमा लगभग सहमतिमा आएको भन्ने मैले बुझेको छु। अब एमाले र काङ्ग्रेसका बहुमत सदस्यहरूले रिटको प्रक्रियामा पनि जानेछन्, प्रतिनिधि सभाका विघटित प्रतिनिधि सभाका बहुमत सदस्यले। त्यसै गरी अब हामी चाहिँ नि नयाँ सरकार बनाउने र यो सरकारलाई बिदा दिनको निम्ति सुशीला कार्कीज्यूलाई रिक्वेस्ट गर्छौँ। रिक्वेस्ट मान्नुभयो भने राम्रै भयो। अब सर्वोच्च अदालतले पनि रिटलाई अग्राधिकार दिएर तीव्र गतिमा बहस अगाडि बढाइरहेछ। अब सर्वोच्च अदालतले पनि संसद पुनर्स्थापना गर्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। अब त्यो खालको परिस्थिति आएन, उहाँले दलहरूलाई निषेध गर्ने, दलका नेताहरूलाई धरकपट गर्ने अनि गिरफ्तार गर्ने, बयान लिने, सम्पत्ति शुद्धिकरण भन्ने, भ्रष्टाचार भन्ने, के भन्ने मोडलमा जानुभयो र प्रतिशोध साधेर द्वन्द्व मिचाउनु भयो भने यो मुलुकको लागि पनि हित हुँदैन र हामीले एउटा सशक्त आन्दोलन गर्नुपर्ने ठाउँमा हामी पुग्छौँ र त्यो आन्दोलन पछाडि चाहिँ यो सरकार चाहिँ नि बढारेर जानेछ र सकिएर जानेछ भन्ने लाग्छ। हामी चाहिँ यो एउटा चाहिँ नि रोड म्यापमा चाहिँ अहिले हिँड्ने प्रयत्न गरिरहेको छौँ।
तपाईँहरूले हिजो युथ फोर्स गठन गर्नुभयो। युथ फोर्स गठन गर्दाखेरि तपाईँहरूले चाहिँ यो सुरक्षाको लागि हो, विपत्तिमा सहाराको लागि हो भनेर भन्नुभएको छ। तर कसै अरूले भने, टिप्पणी गर्नेहरूले भने यो चाहिँ होइन, एमाले दादागिरी देखाउन खोज्यो भनेर पनि त विश्लेषण गरेका छन् नि।
हामीले दादागिरी देखाउन खोजेको होइन, किनभने जनताले चाहेको सबभन्दा ठुलो पार्टी एमाले हो। हिजो 5 दलीय गठबन्धन हुँदा पनि हामी सबभन्दा ठुलो दलको हैसियतले उपस्थिति थियौँ र सदनभित्र काङ्ग्रेसभन्दा थोरै सिटले मात्रै हामी कम थियौँ। त्यसो हुँदा अहिले पनि देशको ठुलो पार्टी एमाले नै हो। जेनजी आन्दोलनमा भएको घुसपेट र अन्तर्राष्ट्रिय चलखेलले गर्दा हामी अहिले सत्ताबाट ब्याक भएका छौँ। अब साथीहरूले के बुझ्नु भएन भने यो नेकपा एमाले चाहिँ सधैँको लागि सत्ताबाट ब्याक भयो भन्ने बुझ्नु भएन। अनि बाघ कहिलेकाहीँ आराम गरेर सुतेको बेला चाहिँ बाघ मऱ्यो होला भन्ने ठाउँमा जुङ्गा ओखल्नु पनि भएन। त्यसो गऱ्यो भने बाघ बिउजिन्छ र निदाएको बाघले एट्याक गर्छ। र मैले धेरै ठाउँमा भनेको छु, हामी लोकतान्त्रिक पार्टी भएको हुनाले जस्तो बाराको सिमरामा हामीमाथि भएको विरोधलाई हाम्रो कुनै अब्जेक्सन छैन, विरोध गर्नुहोस्, हामीलाई आलोचना दिनुहोस्, हामी त्यसलाई सुन्छौँ, गल्ती काहीँ कमजोरी भएको छ भने समीक्षा गर्छौँ, सच्याउँछौँ। तर सभा गर्न दिन्न, एमाले बनाएको गेट च्यातिदिन्छु, एमालेलाई बहिष्कार गर्छु, निषेध गर्छु भन्ने जे दम्मी भाषाहरू आइरहेको छ साथीभाइहरूको, त्यो कसको आडमा आइरहेको छ? जस्तो एउटा गाउँतिर गयो भने एउटा सामान्य भुसिया कुकुरले पनि टोक्छ नि, किन टोक्छ भन्दा त्यो गाउँलेको आडमा टोक्छ। एउटा सामान्य बच्चाले पनि निउ खोज्छ नि, किन भन्दा त्यो ठुला मान्छेहरूको आडमा गर्छ। भनेपछि यी भाइ बहिनीहरू जस्तै त्यो ढङ्गका भोइसहरू बोल्दैछन् र एमाले निषेध गर्ने कुरा गर्छन्, त्यो कसको आडमा गइरहेको छन् भन्ने कुरा हामी खोजिरहेको छौँ। हामी त्यो भाइ बहिनीप्रति धेरै गुनासो छैन, किनभने भैँसीको पुच्छाले हामी पुच्छातिर हाम्रो रिस हुँदैन, भैँसीतिरै रिस हुन्छ नि। तर भैँसी पत्ता लगाउनु खोज्दैन हामी, पुच्छातिर हाम्रो धेरै रिस छैन। अब सवाल के हो भने यो त विगतमा भइसकेको अभ्यास हो नि। कुनै बेलामा माओवादीले एमाले निषेध गरेको हो नि त, 300 मान्छे हाम्रो मारेकै हो नि त। हामीले माओवादीको सामाजिक फाँसीवादका विरुद्ध युथ फोर्स बनाएर लडेकै हो, एमाले निषेध भएकै हो। मधेस एक मधेस एक प्रदेशको चाहिँ नि विरुद्ध हाम्रो पार्टी बोल्दा उनीहरूले आत्मनिर्णयको अधिकार भनेर सङ्घ र प्रदेश सरकारको सम्बन्ध भनेको श्रीमान श्रीमती जस्तो मिल्दा सँगै बस्ने, नमिल्दा छुट्टिने भन्ने तर्क थियो। मधेस हामी छुट्याउनु दिँदैनौँ, हाम्रो बरु शरीरको अङ्ग टुटोस्, हाम्रो टाउको फुटोस्, तर यो मुलुकको सार्वभौम सत्ता टुट्न र फुट्न दिन्न भनेर केपी ओलीले भन्नुभयो र हामीले मधेस जागरण अभियान लिएर सप्तरीदेखि लिएर हामीले मोरङको रङ्गेलीसम्म पुग्यौँ, हामीमाथि एट्याक भयो, एमाले निषेध भयो। आज एमाले मधेसमा पहिलो पार्टी भएको छ। त्यही भएर जेएनजीको आडमा कतिपय अराजक र अपराधीहरूले हामीलाई निषेध गर्न खोज्छन् भने त्यो चाहिँ त्यो दिवा सपना नदेखे हुन्छ। अब हाम्रो पनि अस्तित्व स्वीकार जाने हो भने हामी उहाँहरूको अस्तित्वलाई स्वीकार गर्छौँ, उहाँहरूका मागलाई हामी सम्बोधन गर्छौँ। जसरी माओवादीका लडाकु र जनयुद्धवालाहरूलाई हिजो हामीले राहत र उद्धार दियौँ, त्यसै गरी हामी चाहिँ जेएनजीका शहीद परिवार र घाइतेलाई पनि हामी राहत र उद्धारमा सहयोग गर्छौँ।